सबैजनालाई स्वागत छ जानु भ्लग्समा। हजुरहरूलाई पनि, नयाँ नयाँ साथीहरूलाई पनि सबैले स्वागत छ। म चाहिँ आज ऐसिलो खर्क त्यो जेलवाङ जाँदैछु भने यता खोला यत्रो बढिरहेको रहेछ होइन। म चाहिँ पानीमा भिजौँ भनेको थिएँ, अब भिज्नै पर्ने अवस्था भएको छ। म चाहिँ यो खोला पार गर्दैछु। हजुरहरू के गर्दै हुनुहुन्छ? कस्तो अवस्थामा हुनुहुन्छ? स्वस्थ रहनु, व्यस्त रहनुहोस्। सबैजना मेरो युट्युब च्यानलमा जोडिनु होला। खोलाहरू यत्रो बढिसकेको छ। आमा, हामी चाहिँ आज के भन्छ अरे, तल यहाँ ऐसिलो खर्कदेखि जेलबाङ जाँदैछौँ भने म प्लस अनि मेरो बुढो अनि पुसाइँ फुपू, कान्छा सासू ससुरा के अङ्कल जाँदैछौँ हामी चारजना भएर। भनेपछि बाटो यस्तो डेन्जर छ। विशेष आज पुसैहरूको सामानहरू पनि लिनु भएको छ अरे र हामी पनि चामल मगाएको थियौँ, त्यही भएर चामल लिनलाई जाने भनेको। तर यस्तो बाटोमा कसरी लिने त भन्ने तनावमा छु म। जान्न भन्दा भन्दै पनि जानु पर्यो होइन र। बाटो यस्तो अप्ठ्यारो छ, जताततै पानीको मुहानै मुहान छ भने आजभोलि बर्खाको याम भएर सब मुहान फुटिसकेको छ। हजुरको गाउँघरतिर कस्तो छ, हामीलाई पनि जानकारी दिनुहोला है त। लागेर बसिरहेको छ। पुसै आउनुभयो, फुपू पनि आउँदै हुनुहुन्छ। यो तिमीहरूको रुख कति ठुलो भएको होइन पुसै? हामी चाहिँ कादुरी संस्थाले दिएको पुल हुने चाहिँ सब प्रवेश गरिसकेका छौँ भने पुसै अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, म पछाडि पछाडि छु र यता चाहिँ पुसै र
भिडियो बना रहा है।
हामी चाहिँ यो चाहिँ कादुरी संस्थाले दिएको पुल रहेछ। म चाहिँ प्रवेश गर्दैछु। हजुरहरू पनि आउन सक्नुहुन्छ। तल खोला यत्रो बढेर यस्तो छ। लामो छ नि पुल त हौ। गाइजहरू, आउनु सबैजना, जोडिनु होला। झरना पनि छ हेर्नुहोस्। आम्बो, झरना त रमाइलो रहेछ। हजुरहरूलाई पनि स्वागत छ है। आउनु होला, हजुरहरूलाई पनि स्वागत छ। हाम्रो झरना चाहिँ यहाँ पनि यत्रो खोला बगिरहेको छ भने हुन्छ हौ। यता पनि यत्रो झरना, सुनसरी झरना जस्तै झर्दो रहेछ है। आमामामामा। वाउ, सो नाइस झरना। तपाईँ चाहिँ फुपू र पुसै चाहिँ अगाडि जानु भइसकेको छ। यहाँ चाहिँ खोला धेरै ठुलो छ, यहाँदेखि बगिरहेको छ भने तिन ठाउँको खोला यहाँ मिसिएर तल झन् कति ठुलो भएको छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। म तपाईँहरूलाई ठुलो खोला पनि देखाउँछु, सबैजना जोडिनु होला। हामी चाहिँ हाम्रो गाउँ चाहिँ यो हो, ऐसिलो खर्क भनेको चाहिँ यो गाउँदेखि हामी चाहिँ आइसकेका छौँ। तल यता आइसकेका छौँ भनेपछि
बारी बोकेर पनि भ्लगमा आउँछौ क्या।
हामी चाहिँ अझै जानै बाँकी छ। बाटो चाहिँ यस्तो डेन्जर डेन्जर छ, रोमान्टिक छ। आउनु होला है सबैजना घुम्नलाई।
कस्तो रमाइलो छ खोला, झरना, त्यसपछि यहाँको वन जङ्गलहरू हेर्दाखेरि त मन मोग्छ नि।
बाटो हेर्नुहोस्, यहाँदेखि तल गयो भने चाहिँ जे
आयो पनि भन्न पाउँदैन।
पानी पनि बनाउन पाएर मर्ने अवस्था पनि छ।
मर्न त मर्दैन होला, एक गुट्का पानी खाएर भए दिन्छ कति चिसो पानीसँग।
यहाँदेखि तल चाहिँ खोला छ, धेरै ठुलो खोला, तिन खोला मिसिएर एउटा। यो चाहिँ यत्रो भिड छ, यस्तो डेन्जर ठाउँ छ, तर जङ्गलले गर्दा अलिकति स्वाडिलो देखिएको छ, नत्र भएपछि त आम्मा सातो जाने भिड छ। यस्तो छ, यहाँदेखि गएपछि त तलै हो कि खोला चाहिँ। यो हजुरहरू देख्न सक्नुहुन्छ, यो तिन खोला मिसिएर चाहिँ यति ठुलो खोला बनिसकेको छ भने यत्रो छ।
खोला चाहिँ हजुर राम्रोसँग देखिएको छैन, म हजुरलाई तलदेखि देखाउनु।
त्यस्तै उयो
हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ खोला चाहिँ यत्रो बढेको छ। आजभोलि बर्खा मास छ, सबैजना सचेत हुनुहोला।
बारी देखाउनु
हजुरहरू हेर्न सक्नुहुन्छ।
ताको फेरि कहाँ जानु?
चाहिँ अब जेलबाङको आसपासतिर पुगिसकेका छौँ भने यो चाहिँ अस्ति भर्खरको बाटो हो, यही साल खनेको अस्ति भर्खर कति कहिले अस्ति जेठको महिनातिर खनेको होला, लास्ट लास्ट जेठतिर। त्यही कारणले गर्दाखेरि अहिले नयाँ नयाँ भएर होला यो बाटो सब डामाडोल भएको छ, सब नयाँ न्यू फेरि खन्ने जस्तै भएको छ। यस्तो छ अहिलेको रोड चाहिँ। त्यही भएको कारणले गर्दा मान्छेको यात्रा गर्न पनि गाह्रो छ। यहाँबाट गएपछि तल जानुपर्ने हो, त्यसैले गर्दा मान्छेलाई दुःख भइरहेछ हामीलाई। भनेपछि आउँदा पनि भारी, जाँदा पनि भारी बिचरा। त्यही पनि अगाडिबाट क्यामेरा बोकेर क्यामेराम्यानको हालत, एउटा सुरुवाल तल एउटा सुरुवाल माथि बिचरा।
ल मान्छेले के भन्छन् भन्दाखेरि क्यामेरा बोकेर हिँड्छ, काम गर्दैन भन्छ। कति क्यामेरा पछाडि कति काम गर्छु भन्ने कुरा त अब बिस्तारै युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। किनभने हिजो अस्ति म क्यामेराम्यान थिएँ, मैले भिडियो बनाउँदाखेरि म आफै देखिन सकिराखेको थिएन भने अब मैले कति काम गर्छु के गर्छु भन्ने कुरा उसको च्यानलमा गएर सानो भ्लगको च्यानलमा गएर सबैले हेर्नु होला, सबै थाहा पाउनुहुन्छ मैले कति काम गर्छु या गर्दिनँ भन्ने कुरा।
फाइनली गाइस, अगाडि तपाईँहरूलाई देखाएको थिएँ नि त, त्यो तिनवटा खोला मिलेर यत्रो भएको छ भनेको। त्यो खोला त यति लामो छ कि हेर्नुहोस् त, हेर्नुहोस् त गाइस, यत्रो लामो छ होइन, यस्तो लामो छ कि। अनि पानी पर्दा त यो त पारीको त्यो बगरदेखि यता सब हाने हुन्छ, त्यही भएर दायाँ बायाँ यताउता गर्ने यात्रुटा हेरेको हेरे हुन्छ। गाह्रो छ हौ गाइसहरू, गाह्रो छ। हाम्रो भूमि मेला पर्ने ठाउँ चाहिँ यो हो। फाइनली गाइस, हामी चाहिँ आइसकेका छौँ जेलबाङ ठुलो गाउँमा। हजुरहरूलाई पनि स्वागत छ। वाउ, क्या दामी देखिन्छ है ठुलो गाउँ त।
अहिले जेलबाङ आएर पनि बारी तयार बनाइसकेपछि यता प्लास्टिक, अनि मैले चाहिँ 10 नम्बरी लग्दैछु, काकाले 6 नम्बरी, 7 नम्बरी दिन 6 नम्बरी, कान्छीले 5 नम्बरी, अनि बुढीले चाहिँ 2 नम्बरी, 2.5 नम्बरी लगेर हामी पैसेल खर्क जानको लागि तयारी गर्दैछौँ। तपाईँहरू पनि यदि बारी बोक्न
2.5 नम्बर भनिन बिल्ला नानी।
2.5 नम्बरी।
हामी फुपू पुसैको घर नन्द घर आएको छौँ। घरमा चाहिँ फुपू पुसै हुनुहुन्न रहेछ। काका खोज्दै खोज्दै आएको थिएँ, यहाँ चाहिँ रहेछ। अनि नन्दको घर एउटा मात्रै काका रहेछ, टिपिदिनु भएको छ। अनि मकै पनि दिनुभएको छ हामीलाई। हामी चाहिँ ठुलो गाउँ जेलबाङमा छौँ। नन्दले टिपिदिनु भएको काङ्कारा यत्रो छ। म त यहीँ च्यातेर खान लाग्छु, नुन र खोर्सानी कुटेर हजुर पनि खान आउनुहोस्।
ए पर पनि थुप्रै पो अर्को सिटिङ लगाएर मकै
बजारतिर पनि लैजान्छु मान्छे।
तिम्रोमा हाल्ने होइन,
अँ मेरो कति गरौँ
खरियो खोर्सानी पनि आयो।
बस नन्द खाने सबैले
एकै पछि
बस के अलिकति खानु होइन
ओके।
खाम खान्छु बसौँ क्या।
ए न बुझ कै हाय लुटे कै खाऊ क्या खानु कै कै बुझी भयो भयो।
फाइनल गाइस, हामी चाहिँ जाँदैछौँ, घर फर्किँदैछौँ गाउँलाई छोडेर। गाह्रो भयो अहिले नै, पछि कति गाह्रो हुने हो। अगाडि बुढो पछाडि पछाडि आउँदै हुनुहुन्छ। गाइस, हामी चाहिँ चौतारामा बसेका छौँ, माथि जाने भनेर लास्टै गाह्रो भयो। आमा पसिना लाला खला गइदियो। अनि शीतल खाएर म चाहिँ भिरमा बसेको छु। अनि पछि बुढो बस्नु भएको छ। यहाँ बसेर त्यहाँको शीतलता ल्याएको त आम्मो क्या मजा आयो। पुरा खोला सर चाहिँ यता हो। बुढो चाहिँ यहाँ यसरी बसिरहेको छ।
पसिनै पसिना हो है, बारी कति छ यहाँ।
भारी बुढोको भारी।
दुई कता पो लग्दैछु त म, होइन?
हामी चाहिँ लङ टाइमको यात्रापछि ऊ पाल्लोपट्टि भारी बसालिकन पुलमा, यता पुलमा फेरि थकाइ मार्न बसेका छौँ। हामीसँग जानुभएको पुसै र फुपू घर पुग्नु भयो होला। हामी त गाउँभरि हिँड्दै सातु माग्दै काँक्रा माग्दै के के गरे अरू मकै माग्दै अनि फेरि आरु माग्दै हिँड्यौँ कता। आज त यही रात परेको गाइसहरू बगाल हो। तपाईँहरू के गर्दै हुनुहुन्छ? ए हामी त पछिको झरना हेर्नु कति राम्रो हो। म त हे हैरान छु गाइसहरू। हे थाप्लाती भारी दुखिकन कस्तो भएको छ भन्ने कुरा मलाई मात्रै जानकारी छ। तपाईँहरूले हेरिकन यस्तो भएको रहेछ भन्नुहोला है। म त हे बिन्दास पारामा छु गाइसहरू। पछि झरना हेर्नु रमाइलो छ। यो मेरो कोही मगटाको सँग लाग्यो म पनि माग्ने भएँ साथीहरू, तपाईँहरूले कमेन्ट गर्नु होला।
कस्तो रे? होइन, हामी मागेको भन्दा पनि आफन्तहरूले चाहिँ दिनुभएको नि त माया गरेर, होइन? अब त्यो मागेको भन्दा
मागेको त होइन, किनिकन खाएको खान्छ काँक्रा मकै।
काँक्रोहरू चाहिँ किनेर खाएको। अनि त्यसपछि सातो चाहिँ बुइले दिनुभएको थियो।
सातु चाहिँ बोजू उहाँको मेरो सासूको फुपूले दिनुभएको थियो।
फुपूले, हाम्रो बोजूले दिनुभएको थियो।
अनि त्यहाँको चाहिँ फेरि आरु खाएको याद रात फालेको थियो।
कम त हामी सुरु।
तपाईँहरूको माझ देखाउन पाएन, त्यसको लागि सरी। दुई चारवटा ल्याएको छु, खाने भएपछि आउनु होला। पानी पनि पर्दै झर्दै सुक्दै गरिरहेको छ, त्यही पनि हामीलाई चाहिँ मौसमले पनि साथ दिइरहेछ। दिनभरि मागेर पनि हामीलाई मौसमले पनि साथ दिएको छ भने हजुरहरूले पनि साथ दिनु होला, नभुल्नु होला। धन्यवाद। अझ हामी यात्रा गर्दैछौँ, तपाईँहरू जोदिँदै गर्नु होला है। फाइनली गाइस, म चाहिँ जिलाङबाट आइसकेको छु। हजुरहरूले खाना खाएको भिडियो पनि देखाउन पाएन, ठ्याक्क आउने बेला भिडियो पनि बनाउन पाएन, सो सरी भन्न चाहन्छु त्यसको लागि। म चाहिँ लास्टै थकाइ लाग्यो पानीमा भिज्दै, तलदेखि त पानी आयो नि त, पानीमा भिज्दै भिज्दै आएको, तर भिज्न चाहिँ त्यति भिजेन। म ओढ्या कपडा पनि फेरेन, त्यस्तो चिसो त लागेन, तर भए पनि चिसो चिसो भएको थियो। भन्दा पनि मान्छेहरू बेसी थिए, म त्यसमा रणभुलमा परेको छु, त्यही भएर भिडियो बनाउन बिर्सेँ। तपाईँहरूको माझ चाहिँ त्यस देखाउन सकेन, त्यसको लागि सरी। मैले ल्याएको मकै चाहिँ पोलेर पनि खाइसकेका छौँ भने यो चाहिँ यति बचेको छ। हामीहरू चाहिँ यो मकै चाहिँ ल्याएर पनि पोलेर खाइसक्यौँ। तपाईँहरूलाई भिडियो देखाउन सकेन, त्यसको लागि सरी भन्न चाहेँ। अहिले चाहिँ म लास्टै थकाइ पनि लागेको छ, खानासाना खाएर पनि सुतिसकेको छु भने हजुरहरू के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, सबैजना जोडिनु होला भन्दै यो भ्लग यहाँनिरै टुङ्गेको घोषणा गर्दै हजुरहरूलाई मिस you all time सम्झेको छु। मेरो भ्लगलाई माया गरिदिनु हुने सबैजनालाई एकदमै धेरै सम्झेको छु। अनि सबैको दिन शुभ रहोस्, शुभ रह्यो होला। तर रात्रिकालीन अभिवादन हजुरहरूलाई पनि सबैले मिठो सपनीको कामना गर्दै हजुरहरूमाझ म बिदा हुन चाहन्छु। फेरि हजुरहरूको माझ अर्को भ्लग लिएर उपस्थित हुने बाचा गर्दै अहिलेलाई चाहिँ tata, good night, bye, miss you all.